स्वस्थ र सुन्दर संसार, स्तनपान एकमात्र आधार। पूर्ण तथा पर्याप्त मात्रामा स्तनपान गराउनुहोस्। बच्चालाई कुपोषण हुनबाट बचाउनुहोस्। स्तनपानका आसनहरू। काडल होल्ड। यो आसनमा स्तनपान गराउँदा आमा ठाडो हुने गरी कुर्ची वा खाटमा बस्नुपर्छ। त्यसपछि बच्चालाई आफूपट्टि फर्काएर आमाको पाखुराले बच्चाको टाउकोलाई आड दिएर राख्नुपर्छ। यो सबैभन्दा प्रचलित आसन रहेको पाइन्छ। क्रस काडल होल्ड। यो आसनमा बच्चाको टाउको पछाडि कानभन्दा अलि तल आमाको हात राखेर बच्चालाई काडल होल्ड पोजिसनमा जस्तै राखी आफूतिर फर्काएर स्तनपान गराइन्छ। यो प्राय भर्खरै जन्मेको नवशिशु, कम तौल भएको शिशु, कमजोर शिशु वा आमाले काखमा बोक्न नमिल्ने कुनै पनि अवस्थाको शिशुलाई स्तनपान गराउन उपयुक्त आसन हो। कोल्टो परेर। यो आसनमा आमा र शिशु दुवै आफ्नो स्थानमा कोल्टो परेर सुत्नुपर्छ र एक आपसमा आम्ने सामने गरी सुत्नुपर्छ। यो आसनमा स्तनपान गराउँदा बालक र आमा दुवै निदाएको हुनु हुँदैन। यो आसन प्रायजसो अपरेसन गरेर शिशु जन्माएका आमाहरूका लागि एकदमै उपयुक्त हुन्छ। फुटबल होल्ड आसन। यो आसनमा पनि आमा ठाडो आसनमा बसी बच्चालाई जुन दुध खुवाउने हो त्यही साइडको पाखुरा मुनि च्यापेर बच्चाको टाउको आफूपट्टि र खुट्टा आफ्नो पछाडिपट्टि फर्काएर स्तनपान गराउनुपर्छ। यो आसन अपरेसन गरेर बच्चा निकालेको अवस्थामा उपयुक्त हुन्छ। दुधको मुन्टा दुखेको छ भने अथवा बच्चा थोरै तौलको जन्मेको अवस्थामा पनि यो आसनमा स्तनपान गराउन सकिन्छ। जुम्ल्याहा बच्चालाई समेत स्तनपान गराउन उपयुक्त आसन फुटबल होल्ड आसन हो। लेड ब्याकर आसन। यो आसनमा आमा आधा ढल्किएर बच्चालाई आफ्नो पेट वा पाखुराको आड दिएर स्तनपान गराउनु पर्छ। राम्रो लगावको चिन्हहरू। बच्चाको चिउँडोले आमाको स्तनलाई छोएको हुनुपर्छ। 2. बच्चाको मुख पुरा खुलेको हुनुपर्छ। 3. बच्चाको तल्लो ओठ बाहिरपट्टि फर्केको हुनुपर्छ। 4. स्तनको वरिपरिको कालो भाग तलको भन्दा माथिल्लो भाग धेरै देखिएको हुनुपर्छ। बच्चाले दुध राम्रोसँग चुसेको चिन्हहरू। 1. बच्चाले दुध चुस्दा आवाज निस्केको हुँदैन। 2. बच्चाले दुध बिस्तारै निल्छ, जुन कुरा आमाले उसको घाँटीतिर हेरेर पनि थाहा पाउँछिन्। 3. बच्चाले राम्रोसँग दुध चुसेको छ भने निल्नलाई केही समय लिन्छ अथवा रोकिन्छ। 4. आमालाई स्तन र स्तनको मुन्टा सहज भएको महसुस हुन्छ। 5. बच्चाले दुध निल्दा घुट घुट भएको आवाज आउँछ। पर्याप्त स्तनपानका लक्षणहरू। बच्चाले 24 घण्टामा कम्तीमा 6 पटकसम्म पिसाब फेर्नुपर्छ। बच्चालाई पर्याप्त मात्रामा स्तनपान गराइसकेपछि ऊ निदाउने गर्दछ। बच्चाले पर्याप्त मात्रामा स्तनपान गरिसकेपछि उसले सहज र सन्तुष्टिको महसुस गर्दछ। आमाले शिशुलाई स्तनपान गराउँदा अर्कोपट्टिबाट दुध बगिरहन सक्छ। बच्चालाई पूर्ण रूपमा स्तनपान गराउँदा आमाले पाठेघर खुम्चिएको महसुस गर्छिन्। बच्चालाई पूर्ण तथा पर्याप्त मात्रामा स्तनपान गराएमा उसको तौलमा वृद्धि हुने गर्छ।